त्यो हड्डीमा चाहिँ के यो ठुलो हड्डीको यस्तो घुम्ने गोलीगाँठा हुन्छ नि, गोलो गोलो के भन्छ त्यसलाई, त्यसमा चाहिँ चोट परेको छ बेसरी। त्यो हे दुर्घटना भए छुका प्रोभिरेको तर छैन आत्मबल गिरेको गलबन्दी।
कति घाइते कति गए बितेर खुसी छु म, आछौ काल जितेर पछ्यौरी।
काललाई जितेर नयाँ जीवन पाएर आएको छु, सबजनाको आशीर्वाद पाएको छु गलबन्दी।
www.fewatimes.com.
अच्छा
नमस्ते अनि धन्यवाद।
फर्स्ट अफ अल चाहिँ श्याम दाईको हातमा हामीले अलिकति चोट देखिरहेको छौँ दाई, यो कसरी चोट लाग्यो?
चोट हो यो मेरो चाहिँ कतिपयले थाहा पाउनु भएको छ, कतिले पाउनु भएको छैन। मेरो चाहिँ 14 गते नानघाट प्रोग्राम थियो, त्यसपछि फर्किने क्रममा 15 गते फर्किने क्रममा यो मलेखुको चरौदी कृष्णवीर भन्ने ठाउँमा 3टा गाडी एक्सिडेन्ट परेको, त्यसमा चाहिँ म एक्सिडेन्टमा परेँ, अरू कति कति मर्नुभयो, मृत्यु हुनुभयो, अनि म चाहिँ घाइते भएँ। घाइतेमा 25 जना जति हुनुहुन्थ्यो। त्यसपछि हामी मलेखु हस्पिटलमा ल्याएर उपचार गऱ्यो, एउटा प्राइमरी उपचारहरू प्राथमिक उपचार गऱ्यौँ। त्यहाँबाट नसकेर अनि यहाँ नेपाल मेडिसिटी हस्पिटल भैँसीपाटीमा रिफर गरियो। त्यहाँबाट अब अहिले चाहिँ त्यहाँ सामान्य उपचार गरेर आएको छु। मेरो चाहिँ यता त्यो हड्डीमा चाहिँ के यो ठुलो हड्डीको यस्तो घुम्ने गोलीगाँठा हुन्छ नि, गोलो गोलो के भन्छ त्यसलाई, त्यसमा चाहिँ चोट परेको छ, बेसरी त्यो चिरा परेको छ, हड्डीहरू भाँचेको छ, फ्र्याक्चर भएर त्यो छुट्टेको छ भन्नुभएको छ। त्यसमा अब प्लास्टर गर्न पनि नमिल्ने, अब स्टिल हाल्न पनि नमिल्ने त्यो अवस्था छ कि। अनि त्यसपछि अब यो यसलाई हामीले गाउँले भाषामा काप्रो भन्छन्, यो ब्यान्डेज लगाइदिए के अरे, अब सन्चो होला भन्छु। तैपनि यो फुलेको छ, सुन्निएको छ अनि दुखेको छ। अब पर्सि फेरि चेक गर्नको लागि जाने कुरा छ के अरे, अब त्यति बेलासम्म सुधार होस् यही कामना गर्छु, प्रार्थना गर्छु म सबै ईश्वर भगवान्सम्म पनि। अब उहाँकै खेल हो, भगवान्कै खेल हो, प्रभुकै खेल हो होइन, उहाँले नै सन्चो गराइदिनुहुन्छ जस्तो लाग्छ। अब नाचेर खाने हात हो, अब गीत गाउने माइक पनि यही हो, माइक समाउने हात पनि, अनि नाच्ने पनि अब नाच्न पऱ्यो, यत्रो लान पऱ्यो होइन, यस्तो गर्न पऱ्यो, अनि यो जान्छ कि जान्न त्यही हो, मेरो हात न बाङ्गो नहोस्, राम्रै पहिलाको जस्तै स्वचालित होस् भन्छु कि मैले, त्यही हो। र यहाँ मलाई जति पनि फेसबुक मार्फत अनि शुभचिन्तकहरूले मलाई शुभेच्छा प्रकट गर्नुभएको थियो, स्वास्थ्य लाभको कामना गर्नुभएको थियो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यहाँसम्म आउनुभयो यता सम्पूर्ण टेलिभिजन 1 2 3 4 5वटा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ है।
मलाई केही पनि बोल्न दिनु भएन, सबै आफूले फुटुटु भनिदिनु भयो।
अब बोल्ने र सुन्ने यही हो के र, अब मैले त पहिल्यै प्रश्न नभन्दै उत्तर दिएँ मैले।
दोहोरी प्रतियोगितामा चाहिँ एकदमै जमेको जोडी छ यो होइन, दोहोरी भिडन्तमा चाहिँ मिना दिजु अनि त्यसै गरी श्याम दाई।
हजुर, अहिले चाहिँ हामी छुट्टा छुट्टै टिमबाट आयौँ। उहाँ नगरकोट दोहोरीमा कार्यरत हुनुहुन्छ र नगरकोटकै अब जसको नुन पानी खाए उसकै सुधार के अरे सेवा गर्ने भन्छन् नि, म फेरि मिरमिरे दोहोरी साँझकै नुन पानी खाएको छु, त्यसबाट आएको। अनि आज चाहिँ विपक्ष हाम्रो प्रतिद्वन्द्वी भयौँ, अनि आज राम्रै गएका छौँ के अरे। अब हारजितको कुरा भन्दा पनि एउटा गाउने एउटा शैली चाहिँ राम्रो हुनपर्छ, आगामी पुस्ताहरूलाई पनि राम्रो तरिकाले गाउन पर्दो रहेछ भन्ने एउटा सन्देशमूलक हो। अब म यस्तो तरिकाले त आउने थिएन, तर पनि अब आत्मबलले गर्दा चाहिँ म आएको।
तपाईँको मनले मानेन?
मनले मानेन, दोहोरीमा जानुपर्छ, दोहोरीका साथीहरूसँग भेट हुनुपर्छ, मिनासँग भेट हुनुपर्छ, अरूसँग भेट हुनुपर्छ, यसरी इन्टरभ्यू दिनुपर्छ भनेर आएको।
हामीले हजुरलाई इन्टरभ्यू दिनुपर्छ भनेर इन्फर्म नै गरेको थिएनौँ नि, त्यो एक्कासी आयौँ हामी। अनि
त नि हो, धेरै मिडियाहरूले मलाई अब तपाईँको यसरी फ्र्याक्चर भएको रहेछ, तपाईँको इन्टरभ्यू लिन पर्यो, तपाईँलाई के कसरी भएको, ल तपाईँले प्रश्न पारिदिनुहोस् भन्ने खबर पनि गर्नुभएको थियो। अब सुखमा त रमाउनु छु, अब दुःख छ मलाई, यति बेला के दुःख बाँड्ने हो र, कतिले बदला खाइस् पनि भन्लान् होइन। अब शत्रु मित्र सबैको हुन्छ, सकारात्मक नकारात्मक सोच भएका सबै हुन्छन्, धेरै हुन्छन् सबैको। अनि त्यसमा मैले यो दुःख बाँड्न चाहिनँ, चाहिनँ भन्दा भन्दा पनि अब तपाईँहरू आउनुभयो, तर नाइ भन्न सकिनँ। धन्यवाद।
मलाई चाहिँ युवराज कि मिना दिजूलाई
ल
विशेष गरी चाहिँ मिना दिजूको चाहिँ टिकटकमा एकदमै फेमस भएको छ होइन, गीत चाहिँ एकदमै भाइरल छ दिजूले।
दुईजनाको भिडन्त नै थियो है,
दाइ र मैले गाएको। हजुर
हजुर,
दुईजनाको भिडन्त नै थियो, तर त्यहाँको त्यो शब्दहरू एकदमै विशेष गरी लेडिजदेखि जेन्ट्ससम्म उहाँहरू सबैले टिकटकमा गरिराख्नु भएको थियो।
सबैले मन पराइदिनु भयो। अब गाउँदै जाँदा त्यस्तो शब्दहरू आयो के अरे, अब त्यसमा नराम्रो त होइन, त्यो समाजमा भएको घटनाहरू पनि त्यस्तो छन् नि त होइन, पेट फाल्ने, त्यो खेत फाल्ने, अनि त्यो लाठीलाई नछोड्ने भन्ने समसामयिक विषय नै हो त्यो, नराम्रो चाहिँ होइन। त्यसमा चाहिँ मान्छेहरूले एउटा अलि त त्यसमा अलि त्यो शब्दले गर्दाखेरि मन छोएको सबैको होइन, त्यसो हो।
शब्दले हो।
हजुर
विशेष गरी चाहिँ तपाईँले त्यो दारे भन्नुभएको थियो नि त बिना, त्यो दारो चाहिँ मैले देखिनँ फेरि।
हजुर।
दाँत भएकोलाई दारो त नि भन्ने
दारो भनेको त मिलेको दाँत छन् होइन, गीत मिलाउनु
दाइले गीत मिलाउनु भएको त्यति बेला,
गीत
भएको
गीत मिलाउनुलाई
मिलाएको क्या, अब के बिगारे सिगारे भन्नु पर्यो, अब त्यो पछाडि अब उसलाई फेरि आरोप लाउन पर्यो, नराम्रो शब्द भन्नु पर्यो नि, त्यसो हो क्या। त्यही भएर
त्यो यसरी दुईजनाले टाक टाक त्यो शब्द चाहिँ अगाडि पछाडि चाहिँ कसरी मिलाउनुहुन्छ, दिमागमा एकैचोटि चाहिँ कसरी आउँछ क्या?
अब आउँछ त्यो दोहोरी गीत गाउने क्रममा आउँछ। म सानैदेखि गाइरहने, उहाँले पनि गाउनुहुन्थ्यो र गाउँदै जाँदा त्यसमा शब्द, छन्द, अन्त्य, अनुप्रास, भाव सबै मिलाउनु पर्छ। अब प्रत्यक्ष उत्तिखेरै उसले गीत भ्याउने साथसाथै मैले फेरि गाइहाल्न पर्छ। त्यो त अब नजान्नेलाई गाह्रो छ, हामी जान्नेलाई त सजिलै छ।
जान्ने भन्दा पनि गाउने मान्छे भएर
गाउने मान्छे भयो, एउटा अभ्यास होइन, प्र्याक्टिस भएको कारणले गाउँदै हामी धेरै मिडियाहरूमा धेरै उसमा गायौँ, त्यही भएर पनि हामीलाई त्यस्तो अड फिल नभएको कारणले पनि होला क्या, आत्मबलको कारणले पनि होला त्यसो भए।
जान्ने त जान्ने त
श्याम दाइले गलबन्दी भिड्नु भएको छ, यता दिजूले पनि यसलाई पछ्यौरी नै भन्छ है, पछ्यौरी नै भिडेर आउनु भएको छ।
यसलाई पछ्यौरी। हजुर हजुर।
अहिले पछिल्लो समयमा ट्रेन्डिङ वानमा पर्न सफल भएको गीत गलबन्दी गीत होइन। अब दुईजना यहाँ यसरी दोहोरी भिडन्तामा भइसकेपछि त हामी यसरी अब चुप लागेर बस्नु त सक्दैनौँ होइन, हाम्रो दर्शकहरूलाई पनि त ओहो दुईजनाको दोहोरी चाहिँ हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ होइन।
ए अब धेरै त नगाम्ला, थोरै थोरै गाम्ला है त।
थोरै गाउनै पऱ्यो तर एकदमै खतरा गलबन्दी गीतमा है, दुईजनाकै दुई दुई टुक्का।
ल त्यही गलबन्दी गाइदिउँ ल। हे दुर्घटना भए छुका प्रोभिरेको तर छैन, आत्मबल गिरेको गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, बोलाउन खोजेको आफ्नै ठानेर। ल उत्तर।
हे कति घाइते कति गए बितेर खुसी छु म, आछौ काल जितेर पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे ठुलै काललाई जितेर नयाँ जीवन पाएर आएको छु, सबजनाको आशीर्वाद पाएको छु, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, बोलाउन खोजेको आफ्नै ठानेर।
हे हिँड्नै पर्ने ईश्वरको साथमा हेर्न मन छ, पुरानै हालतमा पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय फसाउन नखोज सोझे ठानेर।
हे भाँच्या हड्डी भइरहेछ पक्किनी खाइरहेको छु सुधार गर्नलाई, क्याल्सियम चकिने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठाने, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिम्रो दुखाइ सक्दिन लिनलाई तर सक्छु सान्त्वना दिनलाई पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय पछ्यौरी चेतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय फसाउन नखोज सोझी ठानेर।
फसाउन नखोजा सोझो ठाने, हाय हाय फसाउन नखोजा सोझो ठानेर।
श्याम दाईको यो अवस्था देखेर पनि एकदमै खुसी, त्यो अनुहारमा चाहिँ खुसी देखिरहेछौँ हामीले।
हजुर, यो म भर्खर दुर्घटना भइसक्दा पनि अनि झम्म त्यो बम पड्के जस्तो आवाज आयो। जस्तो तिनवटा गाडीको मान्छेहरू, त्यहाँको यात्रुहरू कति घाइते हुनुभयो, कति
कार्यक्रममा जाँदै
कार्यक्रमबाट फर्किँदै है।
मेरो कार्यक्रमबाट फर्किने क्रममा हो। बेल विवाह थियो उहाँ, मेरो महिमा भान्जीको, मेरो दिदीहरू हुनुहुन्छ नारायणघाटमा, त्यो महिमा भान्जीको बेल विवाहमा नाचगान गरे रातभरि, अब सबैलाई हँसाए नचाए, अनि आफू फेरि त्यसरी आउँदा त्यस्तो भयो।
ए हजुर,
तर पनि अब बाँच्यो ठुलो कालबाट, त्यही खुसी मानौँ, नयाँ जीवन पाएको छु, नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकौँ, यही अपेक्षा राख्दछु। र अब त्यति बेला झडम्म भएको थियो कि बम पड्के जस्तो आवाज आयो मेरो कानमा। अनि त्यसपछि अनि तर्सिँदै अनि त झल्यास त्यो कता कता सपनामा जस्तो भयो कि एक्कासी भयो हुँदाखेरि।
तपाईँ तर्सिनु भयो है?
अनि म त अब मुख मात्रै के अरे बलियो भएको, अनि यतातिर यो ज्यानहरू यो टाउको यतातिर कता कता ठोकियो, यो खुट्टाहरू सबै उ भयो, अहिले पनि दुखिरहेछ, यसरी बोल्दा पनि यो कता कता चसक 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 भइरहेको छ क्या। अनि त्यति बेला त्यस्तो भएर अनि के अरे म त्यो अगाडि थिएँ सिटमा, अनि अर्को गाडीको त दुई तिनजना त्यहीँ ठाउँको ठाउँ सेन्टिफेलाट हुनुभयो। अनि म चाहिँ अब घाइते अवस्थामा रहेछु। त्यसपछि उठ्छु होला भनेको त उठ्नै सकिनँ। अनि त्यो अरू मान्छेहरू आउनुभएको थियो। अनि त्यसपछि ल न म त मेरो मुख मात्रै बलियो हो, यो मेरो हात खुट्टा त केही पनि छैन, ल मलाई तान तान बाबु भने। अनि त्यसपछि ताने, मलाई ताने, अनि त्यसपछि तल झारे, औ त्यो मेरो झोला हो बाबु, त्यो झिक्दिया भने। अनि त अब सक्छु कि भनेर गएको, सक्दै सकिनँ, मेरो हात खुट्टै चलेन कि, मेरो यो मुख मात्रै बलियो भयो, मुख यति अनुहारमा चाहिँ केही पनि भएन भगवान्को कृपाले होइन। अनि यति यो ज्यान चाहिँ चलाउनै भएन कि, ल न म त घाइते भएर रहेछु, ल मलाई एम्बुलेन्समा लैजाऊ भने। अनि त्यसपछि त्यसरी एम्बुलेन्समा चढेर आएँ। अनि त्यसपछि उपचार गर्ने क्रममा अहिले सुधार हुँदैछ, भओस् राम्रै भओस्, त्यही हो।
रिकभर हुनलाई चाहिँ कति टाइम लाग्छ भन्नुभएको छ डक्टरले?
अब एक महिना नि हुनसक्छ, 6 महिना नि हुनसक्छ भन्दा त म त जिरिङ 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 डराएको छु। अब दिनदिनै नाचेर खाने मान्छे हेर्नु, अब नाच्ने गिदाउने हात यही हो, अब त्यस्तो छिटै निको होस्। अब डाक्टरको भनाइअनुसार त भित्रभित्र कुन पनि सक्छ भन्दा म त त्यहीँ मुर्छा परेछु बाउ। अब केही ऊ पऱ्यो भने पछि मिडियाले पनि सहयोग गर्नुपर्छ है मलाई।
हामी सधैँ श्याम राणा दाईको लागि हामी सधैँ तत्पर छौँ, सपोर्टको लागि, साथको लागि, सहयोगको लागि।
हो नि त, सधैँ जिन्दगी यत्तिकै रहन्न। धन्यवाद छ। र अब इन्सुरेन्स चाहिँ त्यहाँ के अरे गाडीले अहिलेसम्म दिइराखेको छैन, सहमति होला, तिनवटा गाडीको तिनवटा समिति हुन्छ, त्यो तिनवटा समितिको अहिलेसम्म सहमति भइसकेको छैन र कसले बिहोर्ने भन्ने कुरा। अस्ति 4 दिन बस्दा 54,575 रुपियाँ बिल पेमेन्ट गरेर आएको अझै हो।
हजुर आफ्नै लाग्यो?
अनि बाँकी बिल कति लाउँछ थाहा छैन, त्यो चाहिँ अब बिल सुरक्षित राखेका छौँ के अरे, पछि पाइएला भन्ने कुरा छ अहिलेको आजको मितिसम्म। भोलिको मितिमा सहमति होला, पाउनुपर्छ है। अब त्यसरी सडक दुर्घटनामा भएको त कसैले पनि अब उपचार त गर्न पर्यो, घाइतेलाई उपचार, मृत्यु भएकोलाई अब त्यही अनुसारको उ दिन पर्यो, क्षतिपूर्तिहरू दिन त पर्छ नि, जुनै समिति भए पनि त, जुनै गाडीले गरेको पनि त्यसो हो। ल ठिकै छ, यहाँसम्म यसरी आफ्नो दुखेसो आफ्नो राख्ने मौका दिनुभयो यहाँहरू सम्पूर्ण 5वटै टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
गरिसक्नु भएको छ।
र मेरो शुभचिन्तकहरूले हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, पिर नगर्नु, म मेरो आत्मजा बल चाहिँ गिरेको छैन, यो भिरे पनि आत्मजाल बल चाहिँ गिरेको छैन, म ठिकै छु। अब भोलिका दिनहरूमा पनि तपाईँहरूको साथमा आएर रमाइलो गर्छु, यही अपेक्षा राख्छु।
छिटै हामीले पहिलाको जस्तै देख्न पाइयोस् हजुरलाई, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पनि।
हजुर त्यस्तै पछि टिकटकमा नि आउन पाइयोस् नि त, मिना र मेरो जोडी अन्त
त्यस्तै गरी होइन दुईजना जम्न पर्यो फेरि होइन,
हजुर
त्यही त नि।
छिटै नै हामीले देख्न पाइयोस्। ठिक छ, हामी दोहोरी प्रतियोगितामा छौँ, हजुरहरूको पनि समय अलिकति
हजुर अहिले चाहिँ नाचघरले, राष्ट्रिय नाचघरले आयोजना गरेको 22 गतेदेखि 25 गतेसम्मको कार्यक्रममा सहभागी पहिलो उसमै हामी
भर्खर। हजुर,
बाँकी नै
पऱ्यौँ,
पहिलो चरणको
छ होइन,
बाँकी छ अझै।
त्यस पाँचौँ खेल है हाम्रो।
हेरौँ अब हारे घर जाने, फेरि हेर्न आउने भोलि त, जिते आउनै पर्यो।
फेरि पनि आउँछौँ होइन। ठिक छ, हामी अन्तिममा छौँ। मिना दिजु के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु, विशेष गरी हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। हातमा के भन्छन् त यसलाई?
हात नदेखे पनि
यो मेरो
छ।
मुखबाट भन्छौँ हुन्छ।
अनि श्याम दाइलाई नि शीघ्र स्वास्थ्य लाभको कामना भन्।
त्यसै गरी श्याम दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना। मैले त खबर सुनेकोदेखि दाईलाई फोन गरेर म्यासेज मार्फत पनि भनिरहेको छु। आज प्रत्यक्ष भेट्न पाइयो। दाईलाई भेट्न जान्छु भन्दा भन्दै दाई हस्पिटलमा हुनुहुँदो रहेछ। अनि साथीहरूले सँगै जाने कुरा गर्दा गर्दै कुरा नमिलेर जानु पाएको थिएन। आज भेट भयो, एकदम खुसी छु। अनि जतिले हामीलाई अहिलेसम्म माया गर्नुभएको छ सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद र निरन्तर यस्तै माया, यस्तै साथ, यस्तै सपोर्ट गरिरहनु होला भन्न चाहन्छु।
अमूल्य समयको लागि धेरै धेरै धन्यवाद अनि फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना है श्याम दाई।
हजुर धन्यवाद छ, thank you सबैलाई, क्यामेराम्यान मेरो भाइहरू, मेरो ह्यान्डसमहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
Thank you.